ल साथीहरू, आजबाट हामी नयाँ टपिक पढ्दैछौँ। आज हामी प्रतिशत भन्ने टपिक पढ्छौँ है, ठिक छ? त्यहाँबाट सुरु गर्ने। अब ल पर्सेन्टेज, ल अब यसबाट पनि एउटा क्वेसन प्राय आइरहन्छ साथी हो, सबै साथीहरूलाई यसबाट क्वेसन आइरहन्छ, त्यो भएर अलिकति फोकस हुनु पर्यो तपाईँहरू है। ल अब सुन्नुहोस्, खासमा यो प्रतिशत भनेको के हो त भन्दा कुनै पनि सङ्ख्याको 100 सँगको अनुपात हो क्या है त। प्रतिशत भनेको साथी हो कुनै पनि सङ्ख्याको 100 सँगको अनुपात नै प्रतिशत हो। यसरी बुझ्ने सर्टकटमा है। प्रतिशत भनेको कुनै पनि सङ्ख्याको 100 सँगको अनुपात के हो त भन्दा प्रतिशत हो। ल हेर्नुहोस् है, जस्तै 10% भन्यो भने 10% भन्यो भने 10 अपन 100 हो। ए यही हो प्रतिशत भनेको। हरमा 100 भएको भिन्नलाई यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि प्रतिशत भनिन्छ। हरमा 100 भएको भिन्न के हो त प्रतिशत हो भनेर पनि भन्न सक्छौँ। कुनै पनि सङ्ख्याको 100 सँगको अनुपात भनेको प्रतिशत रहेछ। हरमा 100 भएको दशमलव के हो त भन्दा प्रतिशत हो, ठिक छ? प्रतिशत हो, ठिक छ। प्रतिशतलाई हामीले कस्तो सिम्बलले जनाइन्छ भन्दा यसलाई के गरिन्छ त भन्दा यो सिम्बलले जनाइन्छ। यो त भयो बेसिक कुराहरू, यो त भयो बेसिक कुराहरू। अब के गर्छौँ त हामीले भन्दाखेरि साथीहरू, जस्तै कुनै पनि वस्तुलाई अथवा भिन्नलाई प्रतिशतमा बदल्दा है त, अब सुन्नुहोस्, यो जान्नुपर्छ, नोट भनेर लेख्नु होला। भिन्नलाई प्रतिशतमा बदल्दा, भिन्नलाई प्रतिशतमा बदल्न पर्यो भने 100ले गुणन गर्ने, भिन्नलाई प्रतिशतमा लान पर्यो भने 100ले गुणन गर्ने है। जस्तै 4/5लाई प्रतिशतमा लाँदा के भयो त भन्दा 4/5 इन्टु 100, 5 बिसा 100, 4 इन्टु 20 80%, 100%। ल 4/5लाई प्रतिशतमा लैजाँदा कति हुने रहेछ? 80% हुँदो रहेछ। ठिक छ, कुरा बुझ्नुभयो? यसरी जान्नुपर्छ है। भिन्नलाई प्रतिशतमा बदल्दा हामी के गर्दा रहेछौँ साथी हो? इन्टु 100 गर्ने है। ल यति कुरा बुझ्नु होला। अब प्रतिशतलाई भिन्नमा लाँदा के गर्ने? अब प्रतिशतलाई भिन्नमा लाँदा हेर्नुहोस् है, यहाँ मैले बेसिक कुराहरू सिकाएको छु तपाईँहरूलाई। यहाँ मैले हिसाब गर्नभन्दा पहिला सधैँ मैले बेसिक कुरा सिकाउँछु तपाईँहरूलाई। टपिकमा चाहिने, तपाईँलाई हिसाब गर्दा चाहिने बेसिक कुराहरू मैले सिकाउँछु, ध्यान दिने। यहाँ हेर्नुहोस् त, अब प्रतिशतलाई भिन्नमा लाँदा 100ले भाग गरिन्छ। अर्को प्रतिशतलाई भिन्नमा लाँदा, प्रतिशतलाई भिन्नमा लैजाँदा, प्रतिशतलाई भिन्नमा लैजाँदा 100ले भाग गर्ने। प्रतिशतलाई भिन्न लान पर्यो भने 100ले भाग गरिन्छ है। जस्तै 20%लाई भिन्नमा लाँदा है, अथवा प्रतिशत हटाउँदा के गरिन्छ? 20 अपन 100 गरिन्छ है। 20 एकानी 20, 20 पञ्चे 100, 1 अपन 5 आन्सर। त्यसो भए के रहेछ त भन्दा प्रतिशत हटाउँदा यसको कन्क्लुजन के भयो त? अर्थात् प्रतिशत हटाउँदा 100ले भाग गर्ने। प्रतिशत हटाउन पर्यो भने 100ले के गर्ने रहेछ? भाग गर्ने रहेछ भनेर बुझ्ने है। ल अब हामी प्रश्नतिर जाउँ है। यसमा सम्झिन पर्ने कुरा यति हो, यसमा सम्झिन पर्ने कुरा हजुरहरूले यति हो, प्रतिशतलाई भिन्नमा लैजान पर्यो भने 100ले भाग गर्ने है, ठिक छ। भिन्नलाई प्रतिशतमा लाँदा इन्टु 100ले गर्ने हो। अब यसबाट बारम्बार सोध्ने क्वेसनहरू कस्ता हुन् त? अब हामीले क्वेसन गर्छौँ, ठिक छ। लेख्नु होला क्वेसन नम्बर 1, टाइप 1 भन्नुहोस्। एकजना व्यक्तिको तलब 15%ले, एकजना व्यक्तिको तलब 15%ले वृद्धि हुँदा रु 23,000 पुगेछ भने उक्त कर्मचारीको सुरुको तलब कति हो? सुरुको तलब कति हो? ल हेर्नुहोस्, एउटा कर्मचारीको तलब 15%ले वृद्धि हुँदा रु 23,000 पुगेछ भने उसको सुरुको तलब कति हो भन्यो। अब ध्यान दिनु होला साथीहरू, यो धेरैचोटि परीक्षामा पनि आएको छ, दुई तिनचोटि परीक्षामा आएको छ, साथीहरूले ख्याल गर्नु होला। एकजना निजामती कर्मचारीको अथवा एकजना व्यक्तिको तलब चाहिँ कति छ भन्दा 15%ले वृद्धि भयो। तलब चाहिँ 15%ले वृद्धि हुँदाखेरि 23,000 पुग्यो है। भनेपछि उक्त कर्मचारीको सुरुको तलब कति हो भन्यो भनेपछि हामीले मानिदिने के यहाँ भन्ने सोलुसन। यहाँ मानौ उक्त व्यक्तिको सुरुको तलब बराबर रु एक्स भनेर मानौ। सपोज गरिदिनुहोस् रु एक्स छ, ठिक छ। तलबमा भएको वृद्धि, तलबमा भएको वृद्धि कति हो त? तलबमा भएको वृद्धि कति हो त भन्दा 15% हो। यो पनि दिया छ, हेर्नुहोस् है। अब वृद्धि पछिको तलब पनि दिया छ, हेर्नुहोस् त। वृद्धि भइसकेपछि 23,000 भएछ, त्यो पनि दिया छ। वृद्धि पछिको तलब पनि दिएको छ, रु कति भन्दा 23,000। ल, यहाँसम्म त साथीहरूलाई कसैलाई पनि केही समस्या छैन। यहाँसम्म त मैले प्रश्नले जे दिएको छ त्यही कुरा लेखेको छु, दिएको कुरा लेखेको छु। अब के हो त? अब हेर्नुहोस् त, अब हामीले यहाँ अरू दिएका कन्डिसन सबै भ्याइयो। यस्तो केसमा के गर्ने भन्दा अब प्रश्न अनुसार भन्ने है। प्रश्न अनुसार पहिला एक्स थियो अरे, पहिला तलब एक्स थियो है। एक्सको कति पर्सेन्टले वृद्धि भयो त? 15% अफ एक्सले वृद्धि हुँदा त्यो तलब 23,000 पुगेको हो। यही यो क्वेसनले दिएको। हेर्नुहोस् है, मैले भनिदिन्छु। यहाँ हेर्नुहोस् त, यो वृद्धि पछिको तलब भनेर भन्यो नि, वृद्धि पछिको तलब भनेको त सुरुको तलबमा 15% वृद्धि भएको हो नि त। किन भन्दा तलबमा वृद्धि त 15% छ, सुरुको तलबमा 15% वृद्धि भएको हो। त्यो भएर वृद्धि पछि सुरुमा यक्स थियो, 15% अफ एक्स जति थियो त्यसैको 15%ले वृद्धि भयो। 15% of x, x plus 15% of x बराबर 23,000। ठिक छ, क्लियर छ? अब हेर्नुहोस्, एक्स प्लस 15%लाई मैले के भनेको छु, पर्सेन्टलाई जहिले पनि हटाइदिनु पर्छ। पर्सेन्टलाई हटाउँदा हामीले के गर्छौँ अरे, जहिले पनि गुणा के अरे अपन 100 गर्छौँ है। यहाँ तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, यक्स प्लस एक्सको 15% बराबर 23,000 भनेर पनि लेख्न सक्नुहुन्छ है। यो पर्सेन्टलाई हटाउनलाई अपन 100 गर्ने इन्टु एक्स गर्ने बराबर 23,000। ल हेर्नुहोस् त, त्यो पर्सेन्ट हटाइयो। अब के गर्नुहुन्छ, अब काटिदिनु होला। अब सक्नुहुन्छ काटिदिनु होला, नसके लेख्नु होला गुणन गरेर है। काटेर यहाँ सकेसम्म नदेखाउने, देखाउन पर्दैन। नभए तपाईँले के गर्नु होला भन्दा एक्स प्लस 15 इन्टु यक्स 15 यक्स अपन 100। अब साथीहरूले सक्नुहुन्छ भने यो 15 र 100लाई काट्नु होला, 5ले काट्छ, 5 तिया 15, 5 बिसा 100 हुन्छ। सक्नुहुन्छ भने काट्नु होला, सक्नु भएन भने अर्को उपाय पनि छ, यो 100लै यहाँ लैदिएर पनि गर्न सकिन्छ। Is equal to कति भयो त, 23,000 भयो। अब मैले एकचोटि तपाईँलाई नकाटिकन गरिदिएँ, नकाटिकन सजिलो मान्नुहुन्छ साथीहरूले भने मैले नकाटिकन गरिदिन्छु। यो 100 यहाँ जान्छ, जहिले पनि यो 100 यहाँ जान्छ। यस्तो छ भने A plus B by C हुन्छ भने जहिले पनि अलवेज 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 यो सी चाहिँ यहाँ मल्टिप्लाई हुन्छ क्या। तल एक्लै छ भने यहाँ गएर मल्टिप्लाई भइहाल्छ, तल एक्लै छ भने यहाँ गएर मल्टिप्लाई हुन्छ, एसी हुन्छ। त्यही भएर 100 इन्टु एक्स भइहाल्यो, प्लस 15 यक्स भयो, तल त 100 छँदैछ, बराबर 23,000 भयो। अहिले काटिदिउँला, मैले काटेर पनि गरिदिउँला, नआत्तिनु होला। अब के गर्ने त, यो 100 इन्टु यक्स भनेको 100 यक्स हुन्छ साथी हो, 15 यक्स छँदैछ, अपन 100 बराबर 23,000, 23,000 छ। 100मा 15 जोड्दा 115 यक्स बराबर यो 23,000 इन्टु 100 भयो साथीहरू। यो तलको माथि जाँदा क्रस मल्टिप्लाई भएर जान्छ, यो तपाईँहरूलाई थाहा छ। यता जाँदा क्रस मल्टिप्लाई भएर जान्छ। अर लेख्न त तपाईँहरूले बिर्सिनुहुन्न, किन भन्दा बिचमा is equal to छ। अब त्यसो भए एक्स बराबर 23,000 इन्टु 100 अपन 115 गर्नु होला। अब कति आउँछ ल भन्नुहोस् त, 115 कति जा हुन्छ, चाहिँ 115 दुनु कति हुन्छ हेर्नुहोस् त, काट्नु होला। अब फेरि काट्न नबिर्सिने, ए यहाँ हेर्ने क्या, 115 एक जा 115, 115 दुना 230 भनेपछि कति रहेछ, 2 रहेछ, 2 0 0, दुईटा जिरो दुईटा जिरो इन्टु 100। यक्स भनेको कति भयो त, 200 इन्टु 100 गर्दा एक्स भनेको रु कति रहेछ भन्दा 20,000 रहेछ। त्यसो भए उक्त कर्मचारीको, उक्त व्यक्तिको सुरुको तलब कति रहेछ अब भन्नुहोस्। देयरफोर उक्त व्यक्तिको सुरुको तलब रु 20,000 रहेछ। ल यसरी गर्नु होला। अब अर्को क्वेसन लेख्नुहोस् त यस्तै। एकजना कर्मचारीको तलब 25%ले वृद्धि हुँदा रु 37,500 पुग्यो भने उसको सुरुको तलब कति हो? इङ्ग्लिसमा लेख्न बिर्सेछ है, ल लेख्नु होला। The salary of staff is increased by 25% and reached Rs 37,500. What was his salary at beginning? ल यहाँ यसले भनेको के हो त भन्दा एक्स प्लस, यसले भनेको एक्स प्लस कति त 25% अफ एक्स बराबर 37,500 हो। यही भने हो के, पहिला यक्स थियो, 25%ले बढ्यो, बढ्दाखेरि 37,500 भयो। एक्स प्लस 25%लाई हटाउँदा अपन 100, अफ भनेको इन्टु यक्स बराबर 37,500, 37,500। हेर्नुहोस् है, अहिले मैले यहाँ काटेर गरिदिन्छु, ऐ नकाटिकन गरिदिएँ, अहिले काटेर गरिदिन्छु है, काटेर पनि गर्न पाइन्छ भन्ने सिकाउँछु मैले तपाईँलाई। यी 25 एक जा 25, 25 चौको 100, यसरी काट्न पाइन्छ। X plus 1 into x upon 4 बराबर 37,500, 37,500। यी यो के भयो त x plus 1 into x भनेको यक्स अपन 4 बराबर 37,500। यो यता आउँदा 4 एक्स प्लस यक्स अपन 4 बराबर 37,500, 5 यक्स अपन 4 बराबर 37,500, 5 यक्स बराबर यो यहाँ जान्छ 37,500 इन्टु 4, एक्स भनेको 37,500 इन्टु 4 अपन 5। अब 5ले काट्छ साथी हो, यक्स बराबर 5का दुना पढ्ने तपाईँले थाहा छँदैछ, 5 साता 35 है, 5 साता 35, 2 रह्यो 25, 5 पचे 25, 0 0 है। ल कति रह्यो त 7500 इन्टु 4, 7500 इन्टु 4 गर्दा कति भयो त 30,000 भयो। सुरुको तलब कति रहेछ 30,000 रहेछ। अब टाइप 2मा जाउँ। ल एउटा परीक्षामा 33 होल 1/3% विद्यार्थी उत्तीर्ण भए, विद्यार्थी उत्तीर्ण भए है त, यति विद्यार्थी उत्तीर्ण भए। यदि 240 जना विद्यार्थी, यदि 240 जना विद्यार्थी अनुत्तीर्ण भएका भए जम्मा विद्यार्थी सङ्ख्या कति हो, कति हो? खरिदार 2080मा ठ्याक्कै यही क्वेसन आयो। In an examination 33 whole 1/3% of students are passed. यति स्टुडेन्ट पास भए। If 240 are failed, then find total number of student. ल यहाँ के भन्छ भन्दा यो यहाँ अलिकति तपाईँलाई यो 33 होल 1/3 यो गर्दाखेरि तपाईँलाई अलिकति समस्या भएको, तपाईँलाई समस्या यसले पारे हो त मैले बुझ्छु, तपाईँलाई समस्या पारेको यसले हो। अब यसमा यसको ठाउँमा अरू भएको भए तपाईँले मिलाइसक्नुहुन्थ्यो हो, यसले समस्या पार्यो तपाईँलाई। यता हेर्नु होला, अब एउटा परीक्षामा 33 होल 1/3% विद्यार्थी उत्तीर्ण भएछन् है भने जम्मा विद्यार्थी सोधेको छ हामीले, पहिला जम्मा विद्यार्थीलाई मानौ, यहाँ मानिदेऊ त जम्मा विद्यार्थी, ल भन्नुहोस् मानौ जम्मा विद्यार्थी, मानौ जम्मा विद्यार्थी, ल भन्नुहोस् मानौ जम्मा विद्यार्थी, जे सोध्छ त्यसलाई त यक्स मानिदिइहाल्ने, यक्स रु यक्स होइन, फेरि जम्मा विद्यार्थी बराबर रु यक्स लेख्नु होला, जम्मा विद्यार्थी सङ्ख्या बराबर यक्स जना जना है। अब के भनेको छ भन्दाखेरि 33% विद्यार्थी उत्तीर्ण भएछन्, उत्तीर्ण निकाल्ने, उत्तीर्ण प्रतिशत दिएको छ नि त यहाँ है, उत्तीर्ण प्रतिशत बराबर 33 होल 1/3%। यसलाई तपाईँहरूले मिक्स फ्र्याक्सनमा छ, यसलाई इम्प्रोपरमा लानु होला। यो यसलाई कसरी लाने भन्दा यसरी लाने, 3 इन्टु 33 प्लस 1 अपन के गर्ने 3 गर्ने, यसरी घुमाइदिने के, यसरी घुमाइदिने, गुणान गर्दै गर्दै घुमाउने अनि यसलाई प्लस गर्ने, 3 इन्टु 33 प्लस 1 गर्ने, बुझ्नुभयो? अब के गर्ने त भन्दा 3 इन्टु 33 भनेको त 99 हो, प्लस 1 अपन 3, यो भनेको 100 अपन 3% रहेछ। यहाँसम्म बुझ्नु भएको छ। उत्तीर्ण प्रतिशत यति। अब अनुत्तीर्ण निकाल्न पर्यो। किन निकाल्न पर्यो त अनुत्तीर्ण सर भन्दाखेरि यहाँ हेर्नु त, के भनेको छ, 240जना विद्यार्थी अनुत्तीर्ण भएछन् भनेको छ नि त। हेर्नुहोस् त, 200 कतिजना विद्यार्थी 40जना अनुत्तीर्ण भएछन् भनेपछि अब अनुत्तीर्ण प्रतिशत ल भन्नुहोस्। अब उत्तीर्णबाट अनुत्तीर्ण कसरी गर्ने भन्दा जम्मा जम्मी 100% हो साथीहरू, जम्मा प्रतिशत 100 नै हुन्छ। त्यसबाट 100/3% चाहिँ के हुन् त भन्दा उत्तीर्ण हुन्। अब यहाँ त एक्लै छ यो, होइन, एक्लै छ। मैले के भनेको छु, यो एक्लै भयो भने जोडी बनाउन जान्छ यहाँ भनेर भनेको छु नि त। यसलाई जोडी बनाइदिने यहाँ 3 इन्टु 100, एक्लै किन बस्छ र, यो बस्दैन नि त। यहाँ एक्लै तल यसको केही छैन भनेपछि यो एक्लै भयो, एक्लै भएपछि यसले साथ दिन्छ, यसले साथ दिन्छ। 3 इन्टु 100 माइनस 100 अपन 3, 3 इन्टु 100 भनेको 300 माइनस 100 अपन 3, 300मा 100 गर्दा 200 अपन 3%। यो के हो? अनुत्तीर्ण है। देयरफोर अनुत्तीर्ण प्रतिशत कति रहेछ भन्दा 200 अपन 3 रहेछ। ल हेर्नुहोस् त, प्रश्नले के भन्छ भन्दा जम्मा 240जना अनुत्तीर्ण भन्छ नि त। हो, त्यसैसित इक्विभ्यालेन्ट गरिदिने है। प्रश्न अनुसार अनुत्तीर्ण बराबर 240। यो अनुत्तीर्ण त पर्सेन्टमा आछ भनेपछि त अनुत्तीर्ण भनेको त 200 अपन 3% हो नि त, यक्सको हो नि त यो त। यो अनुत्तीर्ण भनेको टोटलको एक्सको 200 अपन 3% बराबर 240। एक्सको 200 अपन 3%, किन भन्दा यो प्रतिशतमा छ, यसलाई सङ्ख्यामा लाँदा टोटलको हो नि त। यो 200 अपन 3% भनेको त टोटलको हो कि होइन भन्नुहोस् त मलाई, हो कि होइन? हो नि त, टोटलको हो नि त। टोटल कति छ त भन्दा यक्स छ, एक्स छ, त्यो कारणले यो भयो। अब हेर्नुहोस् त है, एक्स को भनेको इन्टु 200 अपन 3, अब यो पर्सेन्ट छ, यो तल 3 पनि छ, पर्सेन्ट हटाउँदा फेरि तल 100 भयो क्या। फेरि सर कसरी इन्टु 100 तल भयो भन्नु होला फेरि तपाईँहरूले, त्यो भन्नुहुन्छ यसरी भयो। हेर्नुहोस् यी 20% भनेको के हो? 20 अपन 100 हो कि होइन? मैले पर्सेन्ट हटाउँदा अपन 100 गर्नुपर्छ भने हो कि होइन? त्यसो भए यहाँ 200% गर्दा त के हुने भयो त भन्दा अपन 100 हुने भयो। 3 यही छ, 3लाई त कहाँ लाने हो र, जहाँ छ त्यही छ, 3लाई किन सार्ने हो? सार्न पाइन्न, एउटालाई हटाउन पाइन्छ र? पाइन्न नि त। त्यही भएर यति भयो बराबर 240 भयो। अब के गर्न सक्नुहुन्छ तपाईँहरूले? यो जिरोले जिरो काट्न सक्छ, यो जिरोले जिरो काट्न सक्छ, परीक्षा नकाट्दिने, काटेर नदेखाउने, मनमा नै काट्ने, दुईटा जिरो काट्यो, 2 अक्ष अपन 3 बराबर 240 भयो। दुईटा जिरोले दुईटा जिरो क्यान्सल गर्यो साथी हो, ठिक छ। 2 अक्ष अपन 3 बराबर कति भयो त? 240 भयो, ठिक छ नि है। ल अब त्यसो भए 2 अक्ष बराबर 240 इन्टु 3 हुन्छ, यो यता जान्छ, बराबर बिचा छ भनेपछि उता गएर मल्टिप्लाई हुन्छ। अब यक्ष निकाल्दाखेरि 240 इन्टु 3 अपन 2 गर्नु होला। क्यालकुलेटर प्रयोग गर्न पाइयो भने ड्याङ्गा हान्नु होला, पाइएन भने के गर्नु होला, यस्तो गर्नु होला होइन। 2 1 जा 2, 2 दुनु 4, जिरोको जिरो है। अब हेर्नुहोस् त, यक्स बराबर 120 इन्टु 3। ल अब के भयो त? 12 तिया 36, एउटा जिरोको एउटा जिरो, रु कति के अरे जम्मा कति रहेछ? जम्मा 360जना रहेछन् भनेर भन्ने। एउटा कक्षामा 40% विद्यार्थी उत्तीर्ण भए। यदि 180जना विद्यार्थी अनुत्तीर्ण भए भने उक्त कक्षामा जम्मा कति विद्यार्थी हुन्? ल यसको आन्सर 300 है त। In a class 40% are pass. In a class 40% of student pass. If 180 are failed, then find total है त। ल ल साथीहरू, सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद साथीहरूलाई, thank you. आजलाई यति गरौँ ल।